मदन भण्डारीलाई मारिएको देश हो यो। यो देशको लागि केही गर्छु भन्ने मान्छेलाई मारिएको, लैजाउन् बाटोबाट रबि लामिछानेलाई पोखरा लैजाउन्, त्यसमा हामीलाई आपत्ति छैन, हामी पनि सँगै जान पाउनुपर्छ भन्ने मात्र हो। हामीलाई सूचना हुनुपर्छ, हाम्रो सभापतिलाई षड्यन्त्र गरेको भन्ने हामीलाई आशंका छ, हामी सँगै जान पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो अलिकति षड्यन्त्र हो, तपाईँ हामी सबैले बुझेका छौँ। हिजोको प्रदर्शनी र हिजोको उपस्थितिले गर्दा डराएर अब धेरै दिन पार्टी सभापतिलाई चितवन राख्न सकिँदैन भनेर रातारात पोखरा लग्यो। हामीलाई कैफियत छ, मदन भण्डारी चढेको जीवराज आश्रित र मदन भण्डारी चढेको गाडी दासढुङ्गामा खसालिएको हो भनेको हामीलाई पनि हाम्रो सभापतिलाई यिनीहरूले षड्यन्त्र गरेर त्यहाँसम्म नपुर्याउलान् भन्ने छैन।
ढुङ्गा।
त्यो भएर सभापतिलाई जाँदा आउँदा अथवा कतै लैजाउन्, देशैभरि घुमाउन्, हामीलाई त्यसमा आपत्ति छैन। जति घुमाउँछन् हाम्रो सङ्गठन त्यति बढ्छ, तर हामीलाई सूचना हुनपर्छ। हामीले सभापतिलाई जिउँदै राख्न चाहन्छौँ, यिनीहरूले षड्यन्त्र गरेर सभापतिलाई मार्न खोजेको हो कि भन्ने हामीलाई शङ्का हो।
तपाईहरुको पार्टी सभापति रबि लामिछानेलाई आफ्नै निर्वाचन क्षेत्रको हिरासतबाट तपाईहरुलाई समेत थाहा पत्तो नदिई रातारात कता लगेको प्रहरीले?
रातारात प्रहरीले पोखरा जिल्ला प्रहरी कार्यालयमा लगेको छ। यो अलिकति षड्यन्त्र हो, तपाईँ हामी सबैले बुझेका छौँ। हिजोको प्रदर्शनी र हिजोको उपस्थितिले गर्दा डराएर अब धेरै दिन पार्टी सभापतिलाई चितवन राख्न सकिँदैन भनेर रातारात पोखरा लग्यो।
होइन, तपाईहरु समन्वयमा हुनुहुन्थेन प्रहरीसँग? सभापतिलाई कति बेरसम्म राख्छ, तपाईहरुसँग पनि चाहिँ समन्वय गरेर मात्रै अन्त लिएर जाने हो कि के हो खास कुरो?
होइन, समन्वयनको हकमा त भोलि बिहान 11 बजेको फ्लाइटबाट पोखरा लाने भन्ने सूचना हामीलाई आएको हो र अब प्रहरीले पनि सूचना गलत दिएर झुक्काउन खोज्छ भने अब यो देशमा विश्वास कोसँग रहन्छ? प्रहरीले पनि गलत सूचना दिएर झुक्क्याउन खोज्छ भने यो देशमा विश्वास हामीले कसलाई मान्ने? झुक्काएर लगो राति।
प्रहरीले किन झुक्कायो खासमा? के डर प्रहरीलाई भए के रहेछ?
मैले अघि भनिसकेँ, चितवन र नवलपुरवासीहरू जसरी अहिले यो 24 कोटीमा हिजो प्रदर्शनीमा चाहिँ बृहत रूपमा उपस्थित हुनुभयो, अब चाहिँ यस्तै हो भने अब झडप हुनसक्छ अथवा चाहिँ मुठभेडको अवस्था सिर्जना हुनसक्छ भन्ने उद्देश्यले पनि प्रहरीले हुनसक्छ पोखरा छिटो लगो, राति नै लगो, तर पनि त्यसको सूचना चाहिँ आफन्तीलाई अथवा साथीहरूलाई दिनुपर्थ्यो। सूचना गलत दिएर प्रहरीले झुक्काएको।
होइन, सडकमा प्रदर्शनको क्रममा मास व्यापक उतार्ने तयारी थियो तपाईहरुको?
पक्कै पनि आज सभापतिको पक्षमा अथवा न्यायको पक्षमा हामीले आज व्यापक मास उतार्ने कुरा थियो, तर रातारात प्रहरीले चाहिँ सभापतिलाई पोखरा लैसकेपछि सामाजिक सञ्जालमा त्यही अनुसारको समाचार आइसकेपछि आज उपस्थिति अलिक कम भयो, हामीले त्यही अनुसार कार्यक्रम सक्यौँ।
पनि चितवनको प्रदर्शन एकाएक भिडन्तमा किन परिवर्तन भयो र चाहिँ जिल्ला प्रहरी अगाडिको मैदान नै रणभूमि किन बन्यो?
यसलाई अब यो भिडन्त भन्दा पनि आफूले मत दिएर यो देशलाई केही गर्न छानेका जनताहरूले करिब करिब 55-56 हजार मत, अर्थात् यो संसदको सबैभन्दा धेरै मत दिएर चितवनवासीले पठाइसकेपछि, एउटा काम गर्नलाई पठाइसकेपछि उहाँले रोजेको मतदान गरेको मान्छे अहिले हिरासतभित्र राख्दा जनतालाई असह्य भएको, त्यही भएर सडकमा आउनु भएको
होइन, ल्याउँदा चाहिँ तपाईँको आकाश मार्गबाट ल्याइयो, लैजाँदा चाहिँ मान्छेलाई सुइँकै नदिकन त्यो डेन्जरस बाटो हो चाहिँ तपाईँको सभापतिलाई सडक मार्गबाट लगियो।
हो।
केही कैफियत छ कि के हो?
त्यही षड्यन्त्रको हामीलाई कैफियत छ, हामीलाई कैफियत छ।
तपाईँहरूको मनमा भएको चाहिँ आशंका के हो?
मदन भण्डारी चढेको, जीवराज आश्रित र मदन भण्डारी चढेको गाडी कहाँ रे हाम्रो त्यहाँ दासढुङ्गामा खसालिएको हो भनेको हामीलाई पनि हाम्रो सभापतिलाई यिनीहरूले षड्यन्त्र गरेर त्यहाँसम्म नपुर्याउलान् भन्ने छैन।
दासढुङ्गा।
त्यो भएर सभापतिलाई जाँदा आउँदा अथवा कतै लैजाउन्, देशैभरि घुमाउन्, हामीलाई त्यसमा आपत्ति छैन। जति घुमाउँछन् हाम्रो सङ्गठन त्यति बढ्छ, तर हामीलाई सूचना हुनपर्छ। हामीले सभापतिलाई जिउँदै राख्न चाहन्छौँ, यिनीहरूले षड्यन्त्र गरेर सभापतिलाई मार्न खोजेको हो कि भन्ने हामीलाई शङ्का हो।
चितवनको हिरासतमा राख्दा तपाईँको पार्टी सभापति यो क्षेत्रको माननीय पूर्व गृहमन्त्री रबि लामिछानेसँग कस्तो व्यवहार भइरहेको छ, कस्तो व्यवहार भयो, प्रहरीले कस्तो खालको चाहिँ रूप देखायो, यो बारेमा पनि भनिदिनुहोस् तपाईँ।
होइन, प्रहरीले राम्रै गर्नुभएको छ, प्रहरीले अनुसन्धान चाहिँ राम्रै गर्नुभएको छ, दुर्व्यवहार भएको छैन, तर राज्य पक्षबाट षड्यन्त्र गरेर प्रहरीलाई पनि बाध्य बनाइएको छ, प्रहरीलाई पनि षड्यन्त्रको हिस्सा बनाइएको छ। त्यो कारणले गर्दा मैले प्रहरी साथीहरूलाई यति बेला दोष दिन चाहन्न। राज्यले षड्यन्त्र गरेर प्रहरी गलत तरिकाले परिचालन गरेको छ। म आम प्रहरीलाई हेरेर पनि तपाईँहरू आफ्नो इथिकमा रहेर, आफ्नो नैतिकतामा रहेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
होइन, टर्चर गरेको, पेलान दिएको भन्ने कुराहरू बेला बेला सुनिन्छ। हेर्नुहोस्, प्रहरीले हिरासतमा यसो यसो गर्यो भनेर पनि कुराहरू आइरहेका छ।
चितवनमा खास के छ?
चितवनमा त्यस्तो छैन। तपाईँले भनेको पोखराको विषयमा चाहिँ अलिकति हिरासतभित्र चाहिँ बोल्न नदिने अथवा कम बोल्न दिने, आफ्नो साथीभाइसँग कुरा गर्न नदिने भन्ने केही अगाडि आएको।
तपाईँले सूक्ष्म अध्ययन त गर्नुभयो होला।
चितवनमा त्यस्तो कुरा छैन। चितवनमा त 2 दिन मात्र राखियो, जम्मा 2 दिन मात्र राखियो। त्यसपछि अब चितवनको जनताको जुन उर्लदो यो भिड देखेर सरकार पक्ष डराएर रातारात सभापतिलाई पोखरा पुऱ्याएको।
होइन, बाध्य पारेर बयान पो लिइएको छ कि आशंका त त्यहाँनिर पनि छ।
बयान लिन पाइन्छ, बयान लिन पाइन्छ, बयान दिनु पनि हुन्छ। हाम्रो सभापतिले 4वटा जिल्ला मात्र होइन 77वटै जिल्ला पुऱ्याएर पनि बयान दिन तयार हुनुहुन्छ। बयानको कुरा होइन, बिना सूचना सभापतिलाई जसरी पोखरा लैयो हामीलाई शङ्का छ। बाटोमा यिनीहरूले केही गर्छन् कि भन्ने शङ्का छ। मैले अघि नै भनिसकेँ, मदन भण्डारीलाई मारिएको देश हो यो। यो देशको लागि केही गर्छु भन्ने मान्छेलाई मारिएको, लैजाउँ बाटोबाट रबि लामिछानेलाई पोखरा लैजाउँ, त्यसमा हामीलाई आपत्ति छैन। हामी पनि सँगै जान पाउनुपर्छ भन्ने मात्र हो। हामीलाई सूचना हुनुपर्छ। हाम्रो सभापतिलाई षड्यन्त्र गरेको भन्ने हामीलाई आशंका छ। हामी सँगै जान पाउनुपर्छ भन्ने हाम्रो माग हो।
बागमती प्रदेशबाट गण्डकी प्रदेश लगिएको छ, तपाईँ गण्डकी प्रदेशको सभापति हुनुहुन्छ। अब त्यहाँको आन्दोलनको रूप के हुन्छ, प्रदर्शन के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन, हामीले आन्दोलन पनि लामो समय गऱ्यौँ, आन्दोलन पोखरामा आन्दोलन गऱ्यौँ, आन्दोलन प्रदर्शनका कार्यक्रमहरू गऱ्यौँ, हामीले लामो समय गऱ्यौँ। र पोखरा आफैमा सुन्दर पर्यटकीय नगरी भएको हुनाले चाहिँ त्यहाँ आन्दोलनको माहौल भन्दा पनि पर्यटकीय माहौल भएको हुनाले हामीले आन्दोलनलाई लामो समयसम्म लगेनौँ। किन भन्दा जनतालाई दुःख दिने हामी काम गर्न चाहन्नौँ। 5-7 दिन केही हामीले सशक्त आन्दोलन गऱ्यौँ, त्यहाँको उपस्थिति पनि राम्रो थियो, त्यति गऱ्यौँ। अब हामीले धरनाको रूपमा एउटा प्रतीकात्मक धरना हामी मानवाधिकार चोकमा दैनिक रूपमा त्यहाँ धरनाहरूको कार्यक्रम भएको छ। र अझै अब षड्यन्त्र अझै लम्बियो भने जनता उठ्छन्, एकपटक फेरि पोखरा जान्छन् उनीहरू। त्यो कारणले हामीले त्यसको तयारीमा छौँ। कुन दिन गर्ने भन्ने चाहिँ निर्णय भइसकेको छैन। हामी निर्णय गरेर पोखरामा पनि एक दिनको ठुलो बृहत आन्दोलन चाहिँ हामी गर्ने तयारीमा छौँ।
रिजल्ट कस्तो आउला, के आउला? न्यायालयले जे दिन्छ त्यसैमा चित्त बुझाउने अथवा न्यायालयबाट आएको चाहिँ रिजल्टमा पनि तपाईँहरूले केही चाहिँ त्यहाँ गडबडी छ भनेर देख्नुहुन्छ, के हुन्छ?
होइन, न्यायालयको निर्णयलाई हामी मान्छौँ, तर राजनीतिक नियुक्ति गरेका न्यायाधीशहरूमाथि हाम्रो प्रश्न छ। काङ्ग्रेस, एमाले र माओवादीको भागबण्डाबाट न्यायाधीश बनेकाहरूमाथि हाम्रो प्रश्न हो। ती न्यायाधीशहरूले सही न्याय दिन्छन् कि दिँदैन भन्ने हामीलाई शङ्का लागेको छ। ती न्यायाधीशहरूलाई तपाईँहरूको यो टेलिभिजन मार्फत म के खबरदारी गर्न चाहन्छु भने, तपाईँ साँच्चै कानुन पढेर न्यायाधीश हुनुभएको हो भने यति बेला आँखामा पट्टी किन लगाइन्छ भन्दा कसैलाई पनि भेदभाव नगरिकन न्याय दिनको लागि कानुनको आँखामा पट्टी हुन्छ। तपाईँहरू अन्धो होइन, त्यो कानुनमा चाहिँ त्यो पट्टी लगाएको दोषी निर्दोषी जे भने जे अनुसार कानुनमा जे छ त्यही अनुसार न्याय दिन भनेको रबि लामिछानेलाई नि त्यस्तै गर्नुहोला। तपाईँ पार्टीको झोले भएर न्याय दिने काम नगर्नुहोस् भन्ने म न्यायाधीशहरूलाई अनुरोध गर्न चाहन्छु।
न्यायालयमा भागबन्डा त प्रष्ट छ, सबैजनाले आफ्नो भाग नै पाएर प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म नियुक्त गरेको प्रष्ट छ। यस्तोमा ती न्यायाधीशले साँच्चै न्याय गर्लान् भन्नेमा त तपाईँहरूको त ठुलो आशंका हुने भयो त।
होइन, यही त हो, हामी यही चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही विधिलाई फेर्न चाहन्छ।
त्यो रिजल्ट मान्दिनँ भनेर तपाईँहरूले भनिदिनुहोस् न बरु।
राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा जान्छ, जब बहुमतको सरकार बन्छ, हामीले राजनैतिक नियुक्तिहरू हामी बन्द गर्छौँ। राज्यले न्यायालयमा राजनैतिक नियुक्ति गर्दैन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश चलाउने अवस्था आउँदाको अवस्थामा आजै म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयमा राजनैतिक नियुक्ति गर्दैन।
गौतमजी, भागबन्डामा न्यायाधीशको कुर्सीमा बसेकाहरूले गरेको निर्णय मान्दिनँ भनेर तपाईँ भन्न सक्नुहुन्छ कि नै? यति तर्क दिएपछि त भन्नु पर्यो।
यसलाई यसरी बुझ्नुपर्छ, ती राजनीतिक नियुक्ति गरेका न्यायाधीशहरूले न्यायाधीश सही न्याय गरे भने, सही निर्णय सुनाए भने हामी मान्न तयार छौँ, तर तिनीहरूले प्रतिशोध राखेर निर्णय गरे भने जनता उर्लिन पनि रेडी छ।
त्यसको अर्थ तपाईँको सभापतिलाई दोषी करार गरियो भने खबरदार।
होइन, त्यो होइन, दोषी करार गरियो भने, जबरजस्ती दोषी बनाउन खोजियो भने खबरदार।
हस्, धन्यवाद।
हस्, धन्यवाद।